शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हाम्रो जीवन र हाम्रा व्यवहारहरूसँग जोडिएका विभिन्न शास्त्रीय सन्दर्भमा हामीले प्रत्येक दिन विचार विमर्श गर्दै आएका छौँ। श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई त्यही जीवनको मार्गलाई सहजतापूर्वक प्राप्त गर्ने, त्यसलाई बोध गर्ने विषयको बारेमा अर्जुनलाई उपदेश गर्नुभएको छ। र प्रत्येक मनुष्यले कर्म गरेर आफ्नो कर्मबाट सिद्धिको, त्यो कर्मबाट सफलताको अपेक्षा गरेको हुन्छ। यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई एउटा त्यस्तो त्यो सिद्धिको मार्ग उपदेश गर्नुहुन्छ। हामीले पनि जीवनमा विभिन्न कर्महरू गर्दछौँ, आफूलाई ती कर्महरूमा प्रवृत्त बनाउँछौँ, तर हामीले गरेका सबै कर्ममा सफलता प्राप्ति हुँदैन। यद्यपि सफलताको चाहना प्रत्येक मनुष्यलाई हुन्छ, आफ्नो कर्ममा प्रवृत्त हुँदाखेरि त्यो आफ्नो कर्मबाट सफलता कसरी प्राप्त गर्न सकिन्छ? अब ती सफलताका पनि विभिन्न प्रकार हुन्छन्। एउटा हामीले आफ्ना कर्मबाट ससाना सफलताहरू जीवनमा प्राप्त गर्दै गर्दै जान्छौँ, तर मुख्य सफलता, मुख्य सिद्धि भनेको यो जीवन जुन मनुष्य चोला हामीले प्राप्त गरेका छौँ, यो जीवनलाई जब हामीले जीवनको सार्थकतामा पुर्याउँछौँ, सिद्धि प्राप्त गर्दछौँ, त्यसलाई शास्त्रमा विभिन्न शब्दबाट बताइएको छ। मनुष्य जीवन प्राप्त गरिसकेपछि मोक्ष प्राप्त गर्नु अथवा सिद्धि प्राप्त गर्नु अथवा परमात्मालाई प्राप्त गर्नु, भगवत प्राप्ति गर्नु, यी जे जे शब्द भने पनि हामीले सांसारिक बन्धन र कष्टबाट मुक्त भएर आफ्नो जीवन अत्यन्त सरल ढङ्गले, अत्यन्त सहज ढङ्गले, केवल त्यहाँ शरीरको निमित्त सुख मात्रै नभएर मनको निमित्त आनन्द पनि सँगसँगै रहेको हुन्छ। त्यस्तो जीवन जहाँ कुनै पनि कुराको भय हुँदैन। यो जीवनमा हामीले अहिले चाहेका जतिसुकै भौतिक वस्तुको उपलब्धता भए पनि, हामीले चाहेको धन सम्पत्तिले हामी परिपूर्ण भए पनि, ती परिपूर्ण भएका मान्छेहरू किन अहिले पूर्ण रूपमा सुखी देखिँदैनन्, त्यस्तो बन्न सकेका छैनन्? जीवनलाई हामीले पूर्ण बनाउनको लागि जीवनको पूर्णताको पछाडि दुई पक्षलाई विचार गर्नुपर्छ। जसरी हामीले हरेक विषयलाई त्यसको सूक्ष्मतामा गएर जब बोध गर्छौँ त्यसपछि मात्रै त्यसको यथार्थतालाई बुझ्न सकिन्छ। यहाँ संसारलाई बुझ्नको लागि हामीले यसरी हिँडिराखेका हुन्छौँ, मैले संसारको सबै कुरा बुझ्छु, तर त्यो बाहिरको सम्पूर्ण संसारलाई बुझ्नको लागि अध्यात्मले एउटा मात्रै मार्ग सिकाउँछ, त्यो हो पहिला हामीले आफूलाई, आफ्नो जीवनलाई बोध गर्नुपर्छ। जसरी उदाहरणको लागि हामीले हेर्न सक्छौँ, हामीले जसलाई म भनिराखेका हुन्छौँ आफू, हाम्रो यो शरीर छ, अहिले यो शरीरले काम गरिराखेको छ, सुन्न सकेको छ, बोल्न सकेको छ, विभिन्न कर्म गरिराखेको छ। यही शरीर तत्क्षणमा कुनै पनि कर्म गर्न नसक्ने बनिदिन्छ। अब त्यसबाट ती दुईको भिन्नतालाई हामीले छुट्याउन सक्नुपर्छ कि यो शरीरभित्र, यो शरीर भनेको हामीले जसलाई म भनेका छौँ, मेरो जीवन भनेका छौँ, त्यो भित्र दुई पक्ष हुन्छन्। एउटा भौतिक रूपमा मांस र अस्थिले बनेको यो शरीर छ, यो जसलाई हामीले देखिराखेका छौँ, यो एउटा आकारमा छ, यो भौतिक रूपमा छ। तर यो शरीर केवल यति मात्रै हामीले जे देखेका छौँ त्यो मात्रै म होइन, त्यति मात्रै हाम्रो जीवन होइन। यो बाहिर देखिएको शरीर त जति बेला यो शरीरले कुनै पनि काम गर्न छोड्छ, केवल एउटा मुडो पल्टिएछ र यो शरीर पल्टिरहेको हुन्छ, त्यति बेला पनि हामीले यो अहिले देखेको शरीर त देखिरहन्छौँ। अब त्यसभित्र अहिले हाम्रो यो शरीरभित्र दुई चिज छन्। एउटा जुन भौतिक देह हामीले देखिराखेका छौँ, देखेको सिधै देखिने वस्तुलाई बुझ्न त्यति कठिन नपर्ला। यो शरीर, यसलाई भौतिक शरीर यस अर्थमा भनियो। पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँचवटा तत्त्वहरू मिलेर यो शरीर बनेको छ। यी पाँच तत्त्व बाहेक अरू केही छैन यहाँ जो हामीले देखेका छौँ। अब त्यसदेखि अतिरिक्त यो भौतिक शरीर एउटा अङ्गको रूपमा छ भने यो शरीरभित्र आत्मा छ। अब हामीले शरीरलाई भौतिक शरीरको निमित्त यो संसारमा पनि भौतिक वस्तुको उपार्जन चाहिन्छ, यो शरीरलाई ढाक्नको लागि वस्त्र चाहिन्छ, यो शरीरलाई बचाउनको लागि खाना चाहिन्छ, भोजन चाहिन्छ, पानी चाहिन्छ। यी शरीरका विभिन्न आवश्यकताहरू पुरा पूर्तिको निमित्त बास चाहिन्छ, विभिन्न वस्तुहरू चाहिन्छन्, ती वस्तु प्राप्तिको निमित्त धन चाहिन्छ। त्यसो भएर जीवनमा पुरुषार्थ प्राप्ति, जीवनका पुरुषार्थ प्राप्तिमध्ये अर्थ प्राप्तिलाई पनि चार पुरुषार्थमध्ये बताइएको छ। भौतिक उन्नति नगरिकन केवल अध्यात्म मात्रै भनेर पनि जीवनले पूर्णता प्राप्त गर्दैन। तर यति बुझ्नुपर्छ कि के को निमित्त यो वस्तु मैले प्राप्त गरेको छु, मैले आर्जन गरेको छु, यसको आवश्यकता कति हो, त्यसलाई बोध गरेर त्यसको प्राप्तिमा पनि लागियो भने सँगसँगै बल्ल जीवनको एउटा पूर्णताको बिन्दुमा पुग्न सकिन्छ। त्यसको निमित्त अध्यात्म र भौतिक जसरी आत्मा र शरीर दुई छन्, आत्मा एक्लै रहँदाखेरि पनि शरीर बिना आत्माको पनि अस्तित्व आकारको रूपमा एउटा अस्तित्व देखिँदैन। आत्मा रहितको शरीर त एउटा सुकेको काठको मुडो जस्तै बिना कामको देखिन्छ। त्यस्तै यी दुईको जब आत्मा र शरीर एक ठाउँमा हुन्छन् त्यति बेला बल्ल हाम्रो जीवन एउटा पूर्ण जीवन हामीले देख्न सक्छौँ, एउटा पूर्ण जीवन हामीले बाँच्न सक्छौँ। त्यसो भएर यदि जीवनलाई सही गन्तव्यमा लैजानु छ, जीवनको लक्ष्य प्राप्त गर्नु छ भने यी दुई पक्षलाई हामीले भौतिक उन्नतिको पक्ष र आध्यात्मिक विकासको पक्ष, यी दुवै पक्षलाई ध्यान गरेर, यी दुवै पक्षलाई विचार गरेर जब त्यो मार्गबाट हामीले आफूलाई अगाडि बढाउँछौँ त्यसपछि मात्रै त्यो सिद्धि प्राप्त हुन्छ। हामीले हाम्रा कर्मबाट जीवनको सफलता प्राप्त गर्न सक्छौँ। त्यही मार्ग यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, स्वे स्वे कर्मण्यविरतः संसिद्धिं लभते नरः। अब सिद्धि प्राप्तिको निमित्त हे मनुष्य, प्रत्येक मनुष्यलाई भन्नुहुन्छ, यहाँ अर्जुन मात्रै नभरेर नरह भनेको प्रत्येक मनुष्यले यदि सिद्धि प्राप्तिको चाहना गरेको छ भने आफ्नो आफ्नो कर्ममा प्रवृत्त हुनुपर्दछ। मेरो कर्म के हो त्यो कर्ममा म प्रवृत्त हुनुपर्छ। त्यस्तै प्रत्येक मनुष्यले आफ्नो कर्मलाई सही रूपमा पुरा गर्यो भने त्यही कर्मबाट उसले सिद्धि प्राप्त गर्छ। स्व स्व स्वकर्म निरतः सिद्धिम। यदि कसैले अरूको कर्मलाई सजिलो देख्यो, आफ्नो कर्मलाई कठिन देख्यो, आफ्नो कर्ममा अलिकति प्रतिकूल परिस्थिति देख्यो, त्यसपछि त्यो कर्मबाट फेरि विमुख हुँदै गयो भने त्यस्तो व्यक्तिले सिद्धि प्राप्त गर्दैन। आफ्नो लक्ष्य सिद्धिको निमित्त स्वकर्म निरतः सिद्धिं यथा विन्दति तच्छृणु। अब अर्जुनलाई भन्नुहुन्छ, तिमी पनि आफ्नो कर्ममा प्रवृत्त बन। आफ्नो कर्ममा प्रवृत्त बन्नुभन्दा ठुलो अरू केही पनि छैन। प्रत्येक मनुष्यले सिद्धि प्राप्त गर्ने भनेको आफ्नो कर्तव्य कर्मलाई पुरा गरेर हो। त्यसैलाई यहाँ धर्म भनिएको छ। धर्म गरेपछि सिद्धि प्राप्त हुन्छ भन्नुको तात्पर्य हामीले आफ्नो कर्तव्य कर्मलाई सही रूपमा पुरा गर्यौँ भने जीवनको लक्ष्य प्राप्ति त्यसैबाट हुन्छ, जीवनमा सुख प्राप्ति त्यसैबाट हुन्छ। त्यसो भएर कर्तव्य कर्म पुरा गर्ने मार्गमा हामी लाग्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 कार्तिक 10 गते शुक्रबार, इस्वी सम्वत 2023 अक्टोबर 27 तारिक, नेपाल सम्वत 1143, पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन शरद ऋतु, आश्विन शुक्ल पक्ष चतुर्दशी तिथि, उत्तर भाद्रपदा नक्षत्र बिहान 9:24 रहनेछ। तदुपरान्त रेवती नक्षत्र सुरु हुनेछ। हर्षण योग गरकरण, आनन्दादि योगमा ध्वजा योग रहेको छ। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज अखिल व्रती पूर्ति गर्ने दिन पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:11 भयो भने सूर्यास्त साँझ 5:22 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ।
आजको दिनमा आँटे ताकेका कामहरू सजिलै सम्पादन गर्न सकिनेछ। आर्थिक अवस्था मजबुत बनेर जानेछ। उठ्न बाँकी रहेको रकम उठ्नेछ। त्यसैगरी जोखिमपूर्ण काममा पनि सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ भने शुभ समाचारले मन फुरुङ्ग हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। मुद्दा मामिला विवादहरूबाट छुटकारा मिल्नेछ। त्यसैगरी न्यायिक निर्णय अदालती फैसला आफ्नो पक्षमा आउनेछन्। स्वास्थ्य अवस्था स्थिर रहनेछ। मानसिक अवस्था तन्दुरुस्त रहनेछ। त्यसैगरी आजको दिनमा सुख सुविधाका वस्तुहरू, भौतिक वस्तुहरू जोहो गर्ने मन लाग्नेछ। दाजुभाइबाट सहयोग मिल्नेछ। प्रेम जीवन सफल रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। मानसिक तनाव र चिन्ता थपिनेछ। गरेका काममा कुनै न कुनै खालका विघ्न बाधाहरू रहनेछन् र कामहरू अधुरै रहनेछन्। अर्काको काममा अनावश्यक खर्च समय खर्चिनुपर्ने अवस्था आउनेछ। त्यसैगरी खुट्टा तान्न खोज्ने व्यक्तिहरू, विरोधीहरू बढी सक्रिय हुनेछन्। यात्राको क्रममा झन्झट र दुःख पाइनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि स्वास्थ्य अवस्था प्रतिकूल रहनेछ। अनुत्पादक र अनावश्यक कार्यमा खर्चमा वृद्धि हुनेछ। आम्दानीका अवस्था बाटाहरू सङ्कुचित हुनेछन्। त्यसैगरी कार्यक्षेत्रमा विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ। कसैबाट आलोचित हुनुपर्ने, विवादहरूमा मुछिनुपर्ने अवस्था पनि आउनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आर्थिक क्रियाकलापमा सोचे अनुसारको उपलब्धि हात पार्न सकिनेछ। पठन पाठनको क्षेत्रमा सफलता मिल्नेछ। मेहनत गरे अनुसारको स्वास्थ्य अवस्था अनुकूल रहनेछ। दाम्पत्य जीवनबाट सहयोग प्राप्त गर्न सकिनेछ। आजको दिनमा जोखिमपूर्ण काममा पनि सफल हुन सकिनेछ। त्यसैगरी भाग्यबलको सकारात्मक प्रभाव रहेको कारणले गर्दाखेरि थोरै मेहनत गर्दा पनि महत्त्वपूर्ण उपलब्धि हात पर्नेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा बलिको नकारात्मक प्रभाव र नकारात्मक अर्थ लाग्न सक्ने सम्भावना रहेको देखिन्छ। आर्थिक क्षति बेहोर्नुपर्ने अवस्था रहनेछ। धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ। त्यसैगरी कार्यक्षेत्रमा विवाद उत्पन्न हुनेछ। मुद्दा मामिलामा मुछिनुपर्ने स्थिति देखिन्छ। आजको दिनमा स्वास्थ्य अवस्थाले पनि त्यति धेरै साथ नदिने सम्भावना देखिएको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। मान सम्मान मिल्नेछ। मन उत्साहित बन्नेछ, आह्लादित बन्नेछ। त्यसैगरी आत्मबल र आत्मविश्वास बढेर जानेछ। काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ। गरेका कामहरू सफल सार्थक बन्नेछन्। नयाँ कामको सुरुवात गर्न सकिनेछ। त्यसैगरी मित्रहरूसँग मिलनको योग रहेको देखिन्छ भने भगवानप्रति भक्तिभाव बढेर जानेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा तनाव, चिन्ता थपिनेछ। मन बहकाउमा लाग्नेछ। गलत सङ्गतको कारणले गर्दाखेरि आफैले गरेका कर्महरूप्रति पश्चाताप मान्नुपर्ने अवस्था आउनेछ। गलत सल्लाहको कारण फसिनेछ। महत्त्वपूर्ण अवसरबाट वञ्चित हुनुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। सन्तानका क्रियाकलापहरूबाट मनमा सन्तोष उत्पन्न हुनेछ। कृतिमानी कार्य गर्न सकिनेछ। आफूले गरेका काममा आफैमा आत्मसन्तुष्टि मिल्नेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। पारिवारिक जीवन अत्यन्तै सौहार्दपूर्ण रहनेछ। कार्यक्षेत्रमा साथी सहकर्मीको प्रशस्तै सहयोग मिल्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। कार्यक्षेत्रमा पदोन्नतिको योग रहेको देखिन्छ। कार्यक्षेत्र परिवर्तनको योग पनि रहेको देखिन्छ भने नयाँ अवसरले पछ्याउनेछ। त्यसैगरी सरकारी र प्रशासनिक कार्यमा सफलता मिल्नेछ। गरिएका निर्णयहरू स्वागतयोग्य हुनेछन्। सार्थक र उपलब्धिमूलक बन्नेछन्। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिन्छ। मान सम्मान मिल्नेछ। त्यसैगरी प्रशंसा र पुरस्कार मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। के गरौँ के नगरौँ भन्ने खालको दुविधाग्रस्त अवस्थाबाट मन गुज्रिनेछ। त्यसैगरी आजको दिनमा आमा बुवाको सल्लाह लिएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सकिनेछ। वैदेशिक क्षेत्रका लागि गरिएको प्रयासमा सार्थकता देखिने छैन। अत्याधिक कार्यबोझको कारणले गर्दाखेरि शारीरिक थकान बढेर जानेछ, मानसिक चिन्ता थपिनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिन्छ। गरेका काममा अपजस बेहोर्नुपर्ने अवस्था हुनेछ। कामको उचित मूल्याङ्कन हुने छैन। पुरै हुन लागेका काममा पनि कुनै न कुनै खालका विघ्नबाधाहरू देखा पर्नेछन्। आर्थिक क्षति हुन सक्ने सम्भावना रहेको देखिन्छ। स्वास्थ्य अवस्थाले साथ नदिन सक्छ। आजको दिनमा बोलेको कुराको दोहोरो अर्थ लाग्ने अथवा विपरीत अर्थ लाग्ने सम्भावना पनि रहेको देखिन्छ। त्यसै गरी कार्यक्षेत्रमा पनि विवाद र तनाव उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहजनित प्रभाव के कस्तो रहेको छ भन्ने बारेमा त्यसको ज्योतिषीय विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित प्रभाव छ त्यसलाई हाम्रा कर्महरूले पनि निर्धारण गर्ने हुन्छन्। राशिफल आफैमा निरपेक्ष हुँदैन, त्यसलाई सापेक्ष बनाउने काम हाम्रा कर्म र व्यवहारले निर्धारण गर्छ। हाम्रो चिन्तन र मननले त्यसलाई सुनिश्चित गर्ने काम गर्छ। त्यसकारणले गर्दाखेरि सकारात्मक सोच र चिन्तनका साथ सकारात्मक कर्म गर्ने बाटोतर्फ अगाडि बढ्नुभयो भने ग्रहजनित अशुभ फललाई केही हदसम्म भए पनि शुभत्वमा परिवर्तन गर्न सकिन्छ भन्ने कुरालाई पनि आत्मसात गरेर अगाडि बढ्नुहोला। आजको दिन सबैको लागि मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत मुदीरयेत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार, यहाँलाई स्वागत छ वास्तुशास्त्रमा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग अलि भिन्न प्रकारको छ। यहाँहरूले वास्तु धेरै सुनिसक्नु भएको छ। वास्तु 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 ज्योतिष ज्योतिष भएर यहाँहरूलाई अचम्म लाग्छ। तर यस्तो प्रकारको ज्ञान यसमा छ, समुद्रको गहिराई कति छ भन्ने कुरो जान्न सकिँदैन। यहाँलाई एउटा सानो दृष्टान्त सुनाउँछु म। पृथ्वी कति छ? पृथ्वी आनामा, रोपनीमा, हेक्टरमा, बियामा, धुर कट्ठामा सम्पूर्ण वैज्ञानिकहरूले नापिसक्नुभयो। सम्पूर्ण पृथ्वीको यो चाहिँ नि मापदण्ड यति छ भन्ने कुरा यो सम्पूर्ण चाहिँ नि निकालिसकेको छ। परन्तु आकाशको निकालिएको छैन। आकाश कति रोपनी छ, कति बिया छ, कति कट्ठा छ, कति धुर छ, कति हेक्टर छ, कसैलाई पनि थाहा छैन। आकाश भनेको के हो? अनन्त छ। सागर पनि त्यस्तै हो, ज्ञान पनि त्यस्तै छ। ज्ञान लिएर दिएर कहिल्यै पनि सकिँदैन। हजुरहरूकै सामने 3-4 वर्ष भयो यो बोल्न थालेको टिभीमा, कोही कहिले पनि प्रसङ्ग छुट्दैन, सकिँदैन। नूतन नूतन भनेका नयाँ नयाँ चिजहरू चाहिँ नि आइरहन्छन्, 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 आइरहन्छन्। त्यस कारणले वास्तुशास्त्र अनुसारले घरमा सुख शान्ति समृद्धि ऐश्वर्यलाई प्रविष्ट गराउनको लागि के गर्नुपर्छ भन्ने विषयलाई आज बोल्न गइरहेको छु।
यदि घरमा सह भयो, घरमा कलह भयो, घरमा धन सम्पत्तिहरू भित्रिएन भने के गर्नुपर्छ भने घरमा यो ढिके नुनलाई फुटाएर छर्नुपर्छ। भर्याङतिर, आफ्ना कोठाहरूतिर अलिअलि छर्ने अनि बढारिहाल्ने, गेटबाट बाहिर फ्याँकिदिने। अनि हामी बिहान बेलुका पोछा लगाउँछौँ नि, पहिला पहिला हाम्रो घरहरूतिर हामी के गर्थ्यौँ, हाम्रा माताहरूले, दिदी बहिनीहरूले, भाउजूहरूले के गर्नुहुन्थ्यो, घरलाई लिपन गर्नुहुन्थ्यो, लेप्नुहुन्थ्यो, पोत्नुहुन्थ्यो। केले? गोबरले, गाईको गोबरले रातो माटो लगाएर पोत्नाले वैज्ञानिक तर्फबाट पनि के भनेको छ भन्दाखेरि कीटाणुहरू चाहिँ नि प्रवेश हुँदैनन्। जुन घरमा घण्ट शङ्खको ध्वनि बज्दछ त्यो घरमा कीटाणुहरू आउँदैनन्। हेरिबक्सोस् है, हामी प्रसङ्गता वास्तुको जाँदैछौँ, तर वास्तुशास्त्र अनुसार घरमा घण्ट, शङ्ख, भेरी, मृदङ्ग, डमरू यदि बजाइयो भनेदेखि वास्तु दोष चाहिँ नि दूर भएर जान्छ। र त्यसमा पनि के गर्नुपर्छ भनी बक्सिन्छ भन्दाखेरि फिटकिरी र नुन मिसाएर यदि घरका सिँढीहरूमा पोछा लाउनाले के हुन्छ, वास्तु दोष निवारण भएर जान्छ। अहिले मैले भन्दैछु नि, पहिला पहिला मातृशक्तिहरूले के गर्नुहुन्थ्यो भने घरलाई लिप्नुहुन्थ्यो। भागवतमा व्यासजी महाराज लेख्नुहुन्छ, राजा परीक्षितलाई शुकदेव स्वामीले वर्णन गर्नुभएको छ। यादोहने बहनने मथनोपलेप प्रेङ्खेङ्ख नार्वरुदितो क्षणमार्जनादौ गायन्ति चैन मनुरक्त धियो श्रुकण्ठ्यो धन्या व्रजस्त्रिय उरुक्रमचित्तयानाम। सुनिरहेको छु त, त्यो व्रजका गोपिनीहरू कुरा अलिकति बाहिर गयो है, भक्तिमा ढल्क्यो। ती व्रजका गोपिनीहरू प्रेङखेङ्ख भनेको कोक्रो हल्लाउँदा, दोहने भन्दा गाई दुँदाखेरि, बहने भन्दाखेरि भारी बोक्दाखेरि, लेपने भन्दाखेरि घर लिप्दाखेरि के गर्नुहुन्थ्यो? कृष्ण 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 कृष्ण। व्रजका गोपिनी कृष्ण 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 भन्नुहुन्थ्यो। किन भन्नुहुन्थ्यो भन्दाखेरि यो मनलाई, यो हृदयलाई परमात्मामा निवेदन गर्नुहुन्थ्यो, नौछावर गर्नुहुन्थ्यो। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत। प्रभु, यो हजुरको चिज छ, हजुरमा समर्पण गरेको हो। यो वाणी हामीलाई चाहिँ कहाँबाट प्राप्त भएको छ? परमात्माको कृपाले पाइएको छ। त्यसकारणले घरमा वास्तु शान्ति भएन भनेदेखि, घरमा वास्तु दोष भयो भनेदेखि, घरमा नकारात्मक सोचहरू भित्रिए भनेदेखि बाल्टीमा नुन राख्ने, एउटा कपडा चोप्ने, अलिकति फिटकिरी राख्ने र अनि त्यहाँबाट छतदेखि लिएर आएर चाहिँ नि पुस्दै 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 आएर अनि त्यो चाहिँ नि पानी गेटबाट फ्याँकिदियो भने सम्पूर्ण चाहिँ नि वास्तु दोषहरू दूर भएर जान्छ। यसमा कति पनि सन्देह छ। यो यहाँहरूले परीक्षण गरेर हेर्नुहोस्। श्रवण गरेर मनन गरिएन भने त्यसको औचित्य केही पनि हुँदैन। यसो एकछिन हेऱ्यो, फुर्सद छैन, त्यसो होइन, फुर्सद निकाल्नुपर्छ। आदरणीय धर्मध्वज राजेन्द्र दास महाराजजीले एक दिन कस्तो राम्रो प्रसङ्ग भन्नुभयो भागवतमा भन्दा भनेदेखि, महाराजजी धर्म त गर्नुहुन्थ्यो, फुर्सद छैन। महाराजजी मन्दिर जानुहुन्थ्यो, फुर्सदै छैन। व्रत बस्नुहुन्थ्यो, शक्ति नै छैन। उहाँले यस्तो विनम्र स्वरले भन्नुभयो, समय छैन। अहिलेसम्म समय ननिक्लिएर समय नपुगेर भोको बसेको कोही छ त? छैन। आज समय भएन भनेर सुत्न नपाएको कोही छ त? छैन। खाने, बस्ने, उठ्ने, हिँड्ने, आहार विहार, शुभ अशुभ सम्पूर्ण कर्म व्यक्तिले भ्याइरहेको छ, गरिरहेको छ। तर भगवानको भजन गर्नुको लागि समय छ। 4 बजे उठ्नुहोस्, 5-6 बजेसम्म, 7 बजेसम्म नुहाई धुवाई स्वाध्यायन कर्महरू सबै सकिन्छ। बेलुका 10 बजे सुत्नुहोस्, 4 बजे उठ्नुहोस्। किन समय छैन? समय निकालेर आफ्नो घरको वास्तुशास्त्रको बारेमा, आफ्नो शरीरको बारेमा, योग साधनाको बारेमा यदि व्यक्ति लाग्दछ भनेदेखि त्यसले जीवनमा दुःख पाउँदैन। र अर्को कुरो के छ भनी बक्सिन्छ भन्दाखेरि दुःख र सुख भन्ने कुरा वास्तु बिग्रेर मात्रै पनि हुने होइन। दुःखम सुखम भयम क्षेमम मन्ने मान, मनले मान्ने कुरा हो नि। म त दुखित छु भनेर हजुरले भित्रबाट सङ्कल्प गर्नु के हुन्छ भनेदेखि त्यो मनले नै हजुरलाई चाहिँ नि दुःख सृष्टि गरिदिन्छ कि दिमागले त्यस्तो एउटा प्रकारको हार्मोन पैदा गरिदिन्छ, दुःखै दुःख हुन्छ त्यसलाई। होइन म त सुखी छु, एकदम खुसी छु भन्ने के हुन्छ, त्यो व्यक्तिको दिमागमा त्यस्तो प्रकारको नूतन नयाँ हार्मोन पैदा हुन्छ अनि त्यो व्यक्ति सुखी हुन्छ। र दुःख र सुखको चक्र भनेको संसारको नियम हो। भगवान रामलाई पनि दुःख पर्यो, सीता महारानीलाई पनि दुःख पर्यो, कृष्ण भगवानलाई पनि चोरीको आरोप लाग्यो, इन्द्रलाई पनि चाहिँ नि दोष लाग्यो। त्यस कारणले दुःख सुख भन्ने कुरा संसारमा सबैलाई पर्दछ। यदि यहाँहरूलाई दुःख छ, टेन्सन छ, सोचेको काम भइरहेको छैन, मानसिक तनाव छ, डिप्रेसन एकदम छ, मनमा अशान्ति छ, रातमा निन्द्रा लाग्दैन, बेचैन छ भनेदेखि हामीहरूलाई सम्झिनुहोस्। आज 22औं सालदेखि यहाँहरूको निरन्तर अनवरत रूपले हामी सेवा गरिरहेका छौँ। यन्त्र मन्त्र तन्त्र ग्रह रत्न चिना टिप्पणद्वारा हामी हजुरलाई सेवा गर्छौँ। हाम्रो सम्पर्क सूत्र रहेको छ 9851005640, 9841278366। हस्त नमस्कार।
शुभ बिहानी।